नमस्कार सम्पूर्ण सिक्किमे जनतालाई। र आज तपाईहरुको समक्ष अघि प्रत्येक सिक्किमका नेताज्यूहरूले र जनता जनार्दनले हेर्नै पर्ने र सुन्नै पर्ने र बुझ्नै पर्ने विषयवस्तुलाई लिएर आइरहेको छु। कृपया गरी सधैँ चाहिँ तपाईले सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोस् होला। र विषय के रहेको छ भनेदेखि कुनै पनि देशमा, कुनै पनि राज्यमा जब पावर सेन्ट्रलाइज हुन्छ, त्यसको असर चाहिँ आउने भविष्यमा, आउने दिनमा कस्तो पर्न सक्छ भन्ने विषयलाई आज लिएर उपस्थित भइरहेको छु। यो मेरो विषयलाई सुरु गर्नुभन्दा अघि तपाईले कृपया गरी यो सानो भिडियो क्लिपलाई हेर्नुहोस् होला।
एक नम्बरको दोष चाहिँ मेरो चिफ सेक्युरिटी अफिसरको हो, number 1. This is the failure of my chief security officer. किनभने चिफ सेक्युरिटी अफिसर मभन्दा आधी घन्टा एक घन्टा अगाडि आउनुपर्छ, अनि त्यहाँ लाइनअप मिलाउने, को के गर्ने, त्यहाँको है एडमिनिस्ट्रेसनसँग, त्यहाँको एसपीसँग, त्यहाँको डिसीसँग मिलाउने सबै गर्ने हो। किन म त यस्तो मुख्यमन्त्री, म चाहिँ लाइन लाइन भेटेर सबलाई एप्लिकेसन इन्टरटेन गरेर उनीहरूको काम गर्ने व्यक्ति हो नि। तर जुन खालके यहाँ भयो त्यो त ठिक होइन नि त। आमामामा सबै ठेल्ला जस्तो, फेरि मेरो पनि हाम्रो सेक्युरिटीले पनि उल्टा ठेल्छ, प्रेसर भयो कि भएन लु भन्नुहोस्, दुईपट्टि पऱ्यो नि त। अनि मुख्यमन्त्री आउँदैछ भने एप्लिकेसन हुने कतापट्टि राख्नुपर्ने, अनि खदा लाउने कतिपट्टि राख्नुपर्ने, अनि जसले एप्लिकेसन दिन्छ किन खदा दिने त? एप्लिकेसन नै अभिवादन हो नि त।
हवस् त, धन्यवाद। आदरणीय सिक्किमे जनता, तपाईले यो भिडियो हेरिसक्नुभयो जहाँ हाम्रो मुख्यमन्त्री प्रेम सिंह गोलेज्यूले है उहाँ कुनै कार्यक्रम अथवा सभा स्थलमा जाँदाखेरि उहाँलाई भेट्ने र एप्लिकेसन चढाउनेको होडबाजीले गर्दाखेरि आज उहाँलाई सेक्युरिटी थ्रेट जत्तिकै भएको उहाँले जताउनु हुँदैछ है। आदरणीय मुख्यमन्त्री महोदयज्यूलाई यहाँबाट म केही जानकारी दिन चाहन्छु है। म सधैँ तपाईँको एउटा सहयोगी, सधैँ तपाईँको म विचारलाई केही समय अघिसम्म है पछ्याएर हिँड्ने एक व्यक्ति है, तपाईँको गाउँको, तपाईँको ठाउँको, तपाईँको छोरा भाइ जे भने तापनि है, म के भन्न चाहन्छु भने आज सिक्किममा तपाईँलाई यो प्रकारले है मान्छेले किन घेरो हाल्दैछ? तपाईँलाई आज सिक्किममा प्रत्येक मान्छेले तपाईँलाई नै भेट्न किन खोजिरहेको छ है? यसमा सर्वप्रथम कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको कति प्राय मिनिस्टरहरू हुनुहुन्छ, विधायकहरू हुनुहुन्छ, उहाँहरूप्रति भरोसा नभएको एउटा यो पनि बुझ्न सकिन्छ है। आज सिक्किममा के चर्चा छ, के हल्ला छ भन्दाखेरि यो एमएलएलाई दिँदा त कामै हुँदैन, यो मिनिस्टरलाई दिँदा त कामै हुँदैन, हामीले मुख्यमन्त्रीलाई नै भेट्नुपर्छ है भन्ने जुन चाहिँ आज सिक्किममा जुन चाहिँ कन्सेप्ट बसेको छ, सिक्किममा जुन चाहिँ एउटा सोच पैदा भएको छ, आज त्यसैको कारणले गर्दा आज यस्तो भएको। आदरणीय मुख्यमन्त्री महोदयज्यू, तपाईँलाई काहीँ न काहीँबाट सेक्युरिटी थ्रेट हुँदाखेरि है हामीलाई पनि डर लाग्छ, साँचो कुरा हो, तपाईँ हाम्रो मुख्यमन्त्री हुनुहुन्छ। तर आज जुन चाहिँ यो किसिमको समस्या सिक्किममा पैदा हुँदैछ, यसमा सायदै है म क्षमा चाहन्छु भन्दाखेरि काहीँ न काहीँ तपाईँको पनि यसमा गल्ती हुन सक्छ है। आदरणीय मुख्यमन्त्री महोदयज्यू, तपाईँको सेक्युरिटी अफिसरलाई तपाईँले गाली गरिराख्नु भएको थियो, वार्न गर्ने कोसिस गरिराख्नु भएको थियो, डिजिपीलाई सम्म भन्ने तपाईँले त्यहाँबाट सम्भाषणमा भनिराख्नु भएको थियो है। उहाँ पनि तपाईँको अगाडि त के गर्न सक्छ त? जुन चाहिँ आदत र जुन चाहिँ बानी चाहिँ जनताहरूप्रति पहिल्यैदेखि नै तपाईँले नै है स्थापित गरिदिनु भयो होइन त? प्रत्येक मिनिस्टरले, प्रत्येक एमएलएले है आज बोकेर गएको एप्लिकेसनले पनि, आज बोकेर गएको कागजपत्रले पनि सायदै काम हुने थियो भने है उहाँहरूले आफ्नो पावर है अलिकति युज गर्नु पाएको थियो भने सायदै आज यो होडदङ्गा, यो भिड तपाईँको अघि आउने थिएन होला मुख्यमन्त्री महोदयज्यू है। आज पावरलाई अलिकति डिसेन्ट्रलाइज गरिदिएको भए सायदै यो भिड आज तपाईँप्रति आएर तपाईँमा सेक्युरिटी थ्रेट हुन्थेन होला आदरणीय मुख्यमन्त्री महोदयज्यू है। आज जुन चाहिँ गाउँ बस्तीमा भनाइ छ, ए त्यो हाउडे मिनिस्टर, त्यो हाउडे विधायक, त्यसले लगेको एप्लिकेसन हुँदैन, अस्ति उठाएर चाहिँ के छ के छ होइन। त्यसै कारण आज पावर डिसेन्ट्रलाइज नहुनुको कारणले गर्दा यसको असर तपाईलाई पनि पर्दैछ र भोलिको दिनमा राज्यलाई पनि पर्दैछ। अनि अर्को यहाँ सबैभन्दा हाँसउठ्दो कुरा के छ भनेदेखि आज यहाँ जतिजना विधायक छ, जतिजना क्याबिनेट मिनिस्टर छ, जसलाई जनताले चुनेर पठाएको हो, आज उनीहरूभन्दा पावरफुल केही कार्यकर्ताहरू छ है, जो तपाईदेखि माथि मात्रै छैन उनीहरू है, र उनीहरूको एउटा भित्र मनमा कुनै न कुनै दिन तपाईदेखि माथि जाने सोच विचार पनि बनाइसकेको छ है। आज प्रजातन्त्रमा जनताले चुनेको विधायक त्यो पञ्चायतै किन नहोस् सबैभन्दा शक्तिशाली हुनुपर्नेमा आज केही गिने चुने कार्यकर्ताहरू शक्तिशाली भएको कारणले गर्दा हामी सुन्छौँ कतिजना मिनिस्टर साहबहरूले रिकमेन्ड गरेको कागज धरीसम्म उहाँहरूकोमा क्यान्सल गर्ने, उहाँहरूलाई त्यो कागजलाई हटाइदिने, फ्याँकिदिने आज पावर उहाँले युज गर्दैछ है। त्यसै कारण आज जनताहरूको भन्नै पर्दाखेरि कतिपय विधायकहरूमा, कतिजना मन्त्री महोदयहरूमा आज विश्वास त नभएको कारणले गर्दा पनि तपाईँको अघि उहाँहरूले होडबाजी लगाइरहेको छ। यहाँ आज केसम्म हुन सक्छ भनेदेखि आज एउटा चिफ सेक्युरिटी अफिसरको हो त्यो होडबाजीलाई जिम्मा लाउन, आज मिलाउनु है, उहाँको एउटा ठुलो काम त हो है, उहाँको मुख्य काम त उहाँले किन सकिरहेको छैन भन्दाखेरि आज उहाँहरूलाई पनि कतिपय जग्गाहरूमा चाहिँ धम्की जाने गर्छ है। आज यहाँ यो पुलिसको एक कर्मचारीले एउटा गाडीको कागज सानोतिनो गल्ती होइन ठुलै गल्तीमा पुरै पक्रेर जाँदाखेरि पनि बोकेर है, त्यो कागज बोकेर, त्यो चलन बोकेर है, कुनै एउटा अग्रज पार्टी कार्यकर्तामा गएर पुलिसलाई कल गरेर त्यो कागज फर्काइदे भन्ने, नभए तेरो ट्रान्सफर हुन्छ, त्यो नभए तँलाई सस्पेन्ड हुन्छस् भन्ने धम्कीसम्म आएको कतिजना विभागीय मान्छेहरूले नै हामीलाई भन्ने गरेको छ। त्यसमा चिफ सेक्युरिटी अफिसर त के होला, भोलि एकजनालाई कडाइ गरेर अलिकति ठेलेर पर पुर्याउला है, त्यसको कम्प्लेन तपाईँकोमा जाला, तपाईँले डिजिपीलाई फेरि त्यो चिफ सेक्युरिटी अफिसरले मेरो मान्छेलाई यस्तो गर्यो भनेर तपाईँले कम्प्लेन गर्नुहोला र त्यही मान्छेको भोलिको दिनमा ड्युटी फेरि जब चौपट होला। सबैलाई आफ्नो नोकरीको माया हुन्छ है, सबैलाई आफ्नो जबको माया हुन्छ, किनभने त्यस जबमाथि परिवार निर्भर परेको हुन्छ। अन्त त्यसै कारण पनि उहाँहरूले कतिवटा कुराहरू सायदै आज उहाँहरूकोमा हातमा पावर हुँदा हुँदाखेरि पनि, उहाँहरूको जिम्मेवारी हुँदा हुँदैखेरि पनि सायदै उहाँहरू आज प्यारालाइज भएर बस्नु परेको चाहिँ त्यसै कारण होला। आदरणीय मुख्यमन्त्री महोदयलाई यहाँबाट यो पनि जानकारी दिन चाहन्छु कि आज जो पनि फेरि जहिले जहाँ गए तापनि तपाईँको पछाडि होडबाजी गरेर है, भेट्नको लागि, खादा लाउनुको लागि, जहिले आफ्नै विषय वस्तुको लागि है आइरहेको छ, ती व्यक्तित्वहरू याद गर्नुहोस् मुख्यमन्त्री साहब, तपाईँलाई 20 पल्टमा बेसी भेटिसकेकोहरू व्यक्तित्वहरू नै हो है। आज गाउँले साधारण व्यक्तित्वहरू जो तपाईँको एक कप चिया नखाई आज तपाईँलाई भोट दिएर मुख्यमन्त्रीसम्म बनायो, ती व्यक्तित्वहरू आज पनि गाउँ बस्तीमा लडिरहेको छ। आज पनि उहाँले केही पाउन सकेको छैन। जो तपाईँकोमा हर टाइम होरबाजी भेला भएर आइरहेको छ, तपाईँकोबाट गाडीदेखि लिएर करोडौँ पैसा र धेरैवटा काम कुरो लगेर गइरहेको छ, आज त्यही व्यक्तित्वहरूले नै बारम्बार तपाईँको अगाडि त्यो भिड मचाइरहेको छ। आज तपाईँको उहाँलाई सेक्युरिटीसँग मतलब छैन, तपाईँको आज उहाँहरूलाई तपाईँको ज्यान जोखिममा हुँदैछ त्योसँग मतलब छैन। आज तपाईँ मरोस् कि बाँचोस्, तर तपाईँको एउटा सिग्नेचर निकालेर उसको काम चाहिँ हुनुपर्छ भन्ने विषयवस्तुमा मात्रै त्यो मान्छेहरू त्यहाँ थुप्रिरहेको छ है। हामी सुन्छौँ आदरणीय मुख्यमन्त्री महोदय तपाईँ सोरेङ आउनुहुन्छ अरे है, सोरेङ आउँदाखेरि हामी के खालको खबर पाउँछौँ भन्दाखेरि हिजो पनि आएर त्यही मान्छेलाई दिइराखेको, अस्ति पनि आएर त्यही मान्छेलाई वेगनर दियो, त्यही मान्छेलाई 5-5 लाख रुपियाँ हातमा दिइराख्यो भन्ने हामी खबरहरू पाउँछौँ है। दुःख लाग्छ, हुन त तपाईँको ठुलो मन होला, ठुलो हृदय होला है, तर हिजो पनि तपाईँको एक कप चिया नखाई तपाईँलाई भोट हालेर आज तपाईँलाई त्यो स्तरमा पुर्याउने मान्छेहरू गाउँठाउँमा त्यस्तै छ। उदाहरणको लागि है, म मेरै गाउँले कुराहरू गर्छु, मेरै गाउँको केही उदाहरणहरू दिन्छु। हिजोको दिनमा 19 भन्दा अघि है, यहाँ धेरैजना आफ्नै मान्छे क्यान्डिडेट हुँदा हुँदै पनि, मन्त्री हुँदा हुँदै पनि ती मान्छेलाई छोडेर सिक्किममा परिवर्तन आउनुपर्छ सीएम साहब, गोले साहब भनेर त्यो समयमा तपाईँलाई भेट्नु आउने मान्छेहरू है, जहाँ तपाईँको आज पनि सोसल मिडिया खोलेर हेऱ्यो भने यो मेरै मलबासे बुदाङका यो बिच गाउँ, हुक्पा गाउँ जे भने तापनि यहाँको कतिपय व्यक्तित्वहरू तपाईँलाई भेट्न आजसम्म कतिपल्ट आयो होला है। यो हाम्रो जुन चाहिँ बुदाङ वार्डमा पर्ने हैन, हाम्रो जहाँ यहाँ सुक्रास सुब्बा जो हाम्रो यहाँ हुक्पा गाउँ पनि भनिन्छ, यहाँ बिच गाउँ पनि भनिन्छ है, यसलाई तल्लो गाउँ पनि भनेर चिनिन्छ, उहाँको घरमा एउटा ठुलो सभा आयोजन भएको थियो है। उहाँको घरमा ठुलो सभा आयोजन भएको थियो अनि त्यस सभामा हैन धेरैवटा आश्वासनहरू भएको थियो, जसमा ढिलो छिटो सडकको आश्वासन पुरा भएको छ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई। तर ती सुक्रास सुब्बाज्यू है, जसको घरमा सभा राख्नु भएको थियो है, जसको घरमा सभा राखेको कारणले नै मलबासे बुदाङका धेरै जनताहरू उर्लिएर तपाईँप्रति आएका थिए, आज ती व्यक्ति तपाईँलाई भेट्न कतिपल्ट आयो होला है। उहाँलाई धेरैवटा काम कुरोको आश्वासन पनि कति प्राय दिनुभएको थियो, उहाँले कति पायो होला है। यो उदाहरणको लागि म भन्दैछु, एक व्यक्तिको उदाहरण लिएर भन्दैछु, किनभने उहाँ व्यक्तित्वहरू तपाईँलाई हिजो पनि एक कप तपाईँको चिया नखाई सघाएको हो र भोलि पनि सघाउँछ, पर्सि पनि सघाउँछ। यी मेहनतिलो व्यक्तित्वहरू कहिले पनि तपाईँको अघि आएर चम्चा गर्नु जाँदैन है। उहाँ एकको उदाहरण दिएको, त्यसमा मेरा ती काकाका, मेरा बाबाहरूका धेरै मित्रगणहरू पर्छ है, जसमा तपाईँलाई केही स्वार्थ बेगर आएर परिवर्तन चाहिँ आउनुपर्छ है सीएम साहब, गोले साहब भनेर सघाउनु भएको थियो। ती व्यक्तित्वहरू आज तपाईँहरूको घरमा कतिपल्ट आयो होला, तपाईँलाई भेट्नु कतिपल्ट आयो होला है? आएको छैन नि, आएको छैन। केही नपाउँदाखेरि पनि उहाँले आज आफ्नो पाखुरामा आफ्नो दममा काम गरेर आफ्नो परिवार चलाइराख्नु भएको छ। भएको काम कुरोबाट निस्केको केही पैसाबाट आज सरकारलाई कर पनि तिरिराख्नु भएको छ। यस्तो व्यक्तित्वहरू धेरै छन्। आज जुन चाहिँ तपाईँलाई यो घेरो हाल्ने कति प्रायहरू छ है, यिनीहरू झुसुले जतिकै हो है। आफ्नो जिउ पनि चिलाइरहेको छ, अर्काको जिउमा पनि चढेर कुदिबस्छ हैन। आदरणीय मुख्यमन्त्री महोदयज्यू, त्यसै कारण म भन्न चाहन्छु, आज अलिकति तपाईँले पावर डिसेन्ट्रलाइज गरिदिनु भएको भए सायद तपाईँकोमा यो होडबाजी हुन्थेन। अनि जुन चाहिँ यो मान्छेहरू होडबाजी गर्दैछ नि, आज तपाईँले राम्रो लु सीसीटीभी फुटेज प्रत्येक दिनको तपाईँले निकालेर प्रत्येक प्रोग्रामको हेर्नुभयो भने त्यही अनुहार तपाईँले कम्तीकम 5 पल्टसम्म भेट्नुहुन्छ। तर जो साधारण व्यक्ति, पक्का सिक्किमे जनता, सिक्किमको माटोलाई माया गर्ने, परिवर्तनको लागि तपाईँ आउनुपर्छ भन्ने मान्छेहरू आज पनि गाउँमा त्यतिकै त्यही काम, 19मा पनि त्यस्तै थियो त्यो मान्छेहरू, आज 26मा पनि त्यस्तै छ। उहाँले चामचौटे गर्नु जान्दैन, उहाँले धुपौरे हुनु जान्दैन, साँचो मनले तपाईँलाई आज सघाएको है। त्यसै कारण म यहाँबाट निवेदन गर्न चाहन्छु, पावर अलिकति डिसेन्ट्रलाइज गरिदिनुहोस्। आज मिनिस्टर साहबले पनि त्यतिकै काम गर्न सकोस्, विधायकज्यूले पनि त्यतिकै काम गर्न सकोस्, अनि जो पनि एउटा कार्यकर्ताको रूपमा बसेको छ उनीहरू कार्यकर्ताकै रूपमा बसोस्। आज कतिजना उनीहरू मिनिस्टरभन्दा धेरै पावरफुल भएर गएको छ। अन्त यो चाहिँ आउने समयमा तपाईँको लागि सबैभन्दा ठुलो थ्रेट हुनेछ। आदरणीय मुख्यमन्त्री महोदयज्यू, अर्को कुरा के पनि जनाउन चाहन्छु भनेदेखि धन्यवाद दिन चाहन्छु, तपाईँले धेरैजनालाई चेयरम्यान ओएसडी को पदमा राख्नु भएको छ है, यो खुसीको कुरा हो। तर कुनै पनि चेयरम्यान ओएसडी साहबहरूले चाहिँ गल्ती गर्दैछ भने म चाहिँ तपाईँलाई यतिसम्म भन्न चाहन्छु, तपाईँको अफिसमा बोलाएर क्यामेरा स्यामेरा सबै फोन सोन बाहिर राख्नु लाएर उहाँहरूलाई बरु अफिसभित्र दुई झापडखेरि पनि हुन्छ। तपाईँले त्यो तपाईँ एउटा बाबा हुनुहुन्छ, उहाँहरूको उहाँ गार्जेन हुनुहुन्छ, उहाँलाई सबक सिकाउनु छ भने तपाईँले त्यो गर्दा हुन्छ। तर मेरो बिन्ती छ, उहाँहरूलाई तपाईँले सम्भाषणमा पब्लिकली चाहिँ गाली नगरिदिनुहोस्, किनभने उहाँहरूको पनि छोराछोरी छ, उहाँहरूको पनि धर्मपत्नी छ, उहाँहरूको पनि परिवार छ, उहाँहरूलाई पनि सरम हुन्छ है। उहाँहरूले गल्ती गर्दैछन्, अफिसमा बोलाउनुहोस् है, दुई चार लाउँदाखेरि पनि हुन्छ, तर पब्लिकली चाहिँ अलिकति है तपाईँले कृपया गरी उहाँहरूलाई गाली नगरिदिनुहोस् होला हैन। यो मैले त्यसै भनेको होइन, धेरैजनाको रिभ्यू बटुलेर आज म तपाईँलाई यो कुराहरू म जनाउँदैछु। आदरणीय मुख्यमन्त्री महोदयज्यू, मेरो यो विषयवस्तुमा है म कहीँ त्रुटि भयो भने म क्षमा चाहन्छु है। म सधैँ तपाईँलाई है तपाईँको कतिवटा सही विषयवस्तुमा साथ दिने एक व्यक्ति हो, एक मान्छे हो है। अनि म तपाईँलाई यहाँबाट निवेदन गर्न चाहन्छु कि फेरि फेरि आउँदाखेरि है तपाईँको सेक्युरिटी अफसरलाई, तपाईँको ओएसडीलाई, तपाईँको कतिपय मान्छेहरूलाई है, एउटा सम्भाषणबाट हामी सायदै अब गाली गरेको कम्ती सुन्न सक्छौँ भन्ने है आशा पनि राख्छु र भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।